वास्तवमा यो वर्ष चाहिँ डढेलो बढेकै हो। मैले यो विगत वर्षहरूको 5 वर्षको तुलनात्मक हिसाबले हेरेको थिएँ। यो वर्ष चाहिँ 4 गुणाले चाहिँ बढेको देखियो। नेपालको डढेलोको सिजन भन्नाले चाहिँ कार्तिक मङ्सिरदेखि नै सुरु भएको हुन्छ र यो चाहिँ जेठसम्म गएको हुन्छ। र यो अहिले जुन चैतसम्म चाहिँ विगतका 5 वर्ष र अहिलेको चाहिँ हेर्दाखेरि 4 गुणाले चाहिँ डढेलोको घटनाहरू बढेको देखिन्छ। अहिले विगतका वर्षहरूमा चाहिँ औसतमा चाहिँ झन्डै झन्डै 2500 जति डढेलोको घटना देशभरि नेपालभरि चाहिँ 2500 जति घटनाहरू घटेको हुन्थ्यो वर्षभरिमा भने यो वर्ष त एकै दिन 480 500 को हाराहारीमा एकै दिनमा बलेको देख्दाखेरि अहिलेको अवस्था चाहिँ अलिकति विकराल हो कि भन्ने मलाई लागिरहेको छ। यसले चाहिँ लगभग लगभग 2000 हेक्टर जस्तो वनहरू औसतमा हरेक वर्ष डढेलोको चपेटामा परेर नोक्सान भइरहेको छ। अब डढेलोको सिजन त अब मुख्य सिजन त अझ आउँदैछ। पिक एउटा उच्च बिन्दुको त वैशाखको दोस्रो हप्तातिर हुन्छ डढेलोको। अब त्यो बेलासम्म जाँदाखेरि त मलाई लाग्छ यो वर्ष अलि मौसमले साथ दिएन भने धेरै नै डढेलोले चाहिँ हाम्रो वनस्पति र वन्यजन्तुको क्षति गर्ला जस्तो लागिरहेको छ मलाई। एउटा अध्ययनले झन्डै 64% डढेलोको कारण त मान्छेले जानी जानी लगाएको देखिन्छ, नयाँ पालुवाको लागि अथवा अन्य चोरी सिकारी गर्ने हिसाबले यस्तो हिसाबले लगाएको देखिन्छ भने कतिपय अवस्थामा चाहिँ लापरवाहीवश चाहिँ केटाकेटीहरूले खेल्ने हिसाबले जङ्गलमा गाईबस्तु चराउन जाँदाखेरि रमाइलोको लागि पिकनिक खाँदाखेरि आगो ननिभाइकन हिँडिदिँदाखेरि लापरवाहीको कारणले पनि जङ्गलमा चाहिँ अहिले हावाहुरीको समय छ र यसरी चाहिँ डढेलो चाहिँ लागिरहेको छ नेपालमा।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।